नमस्ते, म doctor Laxmiraj Bhatt, MD internal medicine physician, Nisarga hospital, Dhangadhi. गर्मी दिन प्रतिदिन बढ्दै गइरहेछ र अस्पतालमा बिरामीहरूको चाप पनि अलि जाडोको मौसमभन्दा अलि बढी भएको देखिन्छ। प्राय जाडोभन्दा गर्मी मौसममा मान्छेहरू बढी बिरामी पर्ने देखिएको छ। अब यसमा थुप्रै कारणहरू छ। एउटा प्रमुख कारण भनेको चाहिँ ज्वरोको बिरामीहरू बढ्नु हो। अब ज्वरोको समस्या चाहिँ जाडोभन्दा गर्मी मौसममा चाहिँ अलिक बढेको देखिन्छ। अब यसमा चाहिँ प्रायः जस्तो कीटाणुहरूको कारणले गर्दा ज्वरोको समस्या बढी भएको देखिन्छ भने कहिलेकाहीँ चाहिँ हिट स्ट्रोक जस्तो अत्याधिक गर्मीले गर्दा र डिहाइड्रेसनले गर्दा चाहिँ ज्वरोको समस्या, अत्याधिक ज्वरो आउने, त्यसलाई चाहिँ हिट स्ट्रोक भनेर भन्दछन्, त्यस्तो समस्या पनि गर्मी मौसममा बढी देखिने गर्दछ। त्यस्तै कीटाणुहरूको कुरा गर्दा कीटाणुहरूमा चाहिँ जस्तो भाइरसहरूले गर्दा पनि ज्वरोको समस्याहरू आउने, त्यस्तै अरू ब्याक्टेरिया र अरू प्रोटोजोआहरूले गर्दा पनि ज्वरोको समस्या बढी देखिने गर्दछ। अब भाइरसहरूमा चाहिँ विभिन्न खाले भाइरसहरू को सङ्क्रमण गर्मी मौसममा बढी देखिन्छ, जस्तै हेपाटाइटिसका भाइरसहरू, hepatitis A virus, hepatitis E virus, त्यस्तै अरू भाइरसहरू पनि धेरै नै देखिन्छ जसले ज्वरो ल्याउने अथवा भमिटिङ हुने, पखाला लाग्ने त्यो समस्याहरू गर्मी मौसममा बढी देखिन्छ। त्यस्तै यो भाइरसको समस्यामा चाहिँ सिरियस समस्याहरू गर्ने, जस्तै जापानिज इन्सेफ्लाइटिस भाइरस, HSV भन्ने भाइरसहरूले चाहिँ सिरियस समस्याहरू, दिमागको इन्फेक्सनहरू गराउने पनि थुप्रै केसहरू देखिन्छ। र पोहोर सालकै कुरा गर्ने हो भने निसर्ग हस्पिटलबाट सम्भवतः सुदूरपश्चिमकै सबैभन्दा बढी जापानिज इन्सेफ्लाइटिसका केसहरू देखिएका थिए, जसको केस फ्याटालिटी रेट भन्छन्, देखिएको केसमा चाहिँ कति मृत्युदर कति हुने भन्ने चाहिँ त्यो चाहिँ जापानिज इन्सेफ्लाइटिसमा चाहिँ 15 देखि 30% हुने गर्दछ। त्यो केसहरू चाहिँ निसर्ग हस्पिटलमा सुदूरपश्चिमकै सबैभन्दा बढी केसहरू देखिएको थियो। र सबैभन्दा राम्रो पक्ष चाहिँ कुनै पनि बिरामीको मृत्यु त्यस्तो चाहिँ भएन हाम्रो हस्पिटलमा। एकजना बिरामी चाहिँ 2 महिनासम्म अस्पतालमा बस्नु परेको थियो, किनकि उहाँ चाहिँ लामो समयको लक्षणहरू लिएर आउनु भएको थियो, लगभग लगभग 20 दिन जस्तोको ज्वरो, त्यसपछि उहाँ अस्पतालमा आउँदाखेरि चाहिँ होस पनि राम्रो नभएर आउनु भएको थियो। सो भाइरसहरूको केसहरूमा चाहिँ अब यति समस्याहरू नै लिएर गर्मी मौसममा प्राय बिरामीहरू आउने गर्दछन्। अब भाइरस बाहेक चाहिँ अरू अब ब्याक्टेरियाको कुराहरू गरौँ। अब गर्मी मौसममा अब यो टाइफाइडको बिरामीहरू धेरै हुने गर्दछन्, अझै त्योभन्दा पनि बढी स्क्रब टाइफसका बिरामीहरू हुने गर्दछन्। अब यो चाहिँ अब दूषित पानीले गर्दा, सो हामीले चाहिँ एउटा गर्मी मौसममा ध्यान दिनुपर्ने चाहिँ हामीले पानी शुद्ध खाइरहेछौँ कि छैनौँ, पानी चाहिँ फोहोरसँग केहीसँग मिक्स भएको छ कि, पानीमा ढल यस्तोको केही मिक्स भएको छ कि, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै अरू ब्याक्टेरियाहरूकोमा चाहिँ ब्रुसेला, लेप्टोस्पाइरा भन्ने यो कीटाणुहरू पनि चाहिँ कमनली देखिन थालेको छ अहिले। अब यसमा पनि अब अनपास्चराइज्ड दुधको कुराहरू आउँछ। त्यस्तै अब यो स्पेसली बर्खाको मौसममा चाहिँ गाई भैँसीदेखि लिएर बाख्राहरूको दिसा पिसाब चाहिँ पानीमा मिक्स भइसकेपछि त्यसबाट चाहिँ सर्ने रोगहरू हो यो चाहिँ स्पेसली लेप्टोस्पाइरोसिस भन्ने रोगहरू। त्यस्तै अरू समस्याहरूमा चाहिँ अब यो प्रोटोजोआको कुराहरू आउँछ। अब मलेरिया भयो, यो समस्याहरू पनि यो मच्छरबाट सर्ने रोगहरू पनि गर्मी मौसममा धेरै देखिने गर्दछ। सो समग्रमा चाहिँ गर्मी मौसममा स्पेसल्ली पानी, खानेकुरा, पानी र मौसमको कारणले र मच्छरको कारणले यो तीनवटा कुराहरूलाई चाहिँ विशेष हामीहरूले ध्यान दिनुपर्दछ। हस् त, नमस्ते।